जेसुकै भन्नु सर, म तपाईँको आदर्शको पुजारी हुँ। मेरो भविष्य कहाँ छ त्यो त मलाई थाहा छैन, तर मेरो लक्ष्य तपाईसँगै छ, मात्र तपाईसँग। र यो कुराको पुष्टि म जसरी पनि गरेरै छाड्नेछु। तर अभयजी मेरो आदर्श हुनुहुन्छ, म उहाँको सिद्धान्तलाई छाड्न सक्दिनँ।
हेर, म फेरि पनि भन्छु तिमीलाई, ओत लाग्दाखेरि जहिले पनि ठुलो रुखको ओत लाग्नुपर्छ। त्यो अभय भनेको एउटा सानो बिरुवा मात्र हो। ठिकै छ, जुन दिन तिमीले मेरो यो कुरालाई बुझ्नेछौ नि, त्यो दिन तिमी आएर अग्निलाई भेट्नु, म उसलाई सब कुरा सम्झाइदिइराख्ने। त्यो दिन तिमी आएर अग्निलाई भेट्नु।
दाइ, हजुरलाई भेट्न कोही आउनु भएको छ।
तिमी?
हो, म।
तर तिमी त अभयसँग हुनुपर्ने होइन र?
मैले उसको साथ छोडिसके, किनकि ऊ एक्लै हिँड्न चाहन्छ र एक्लै हिँड्न चाहने मान्छेहरूको साथ लिनु मूर्खता हो र म त्यो मूर्खता गर्न चाहन्न।
मतलब? यसको मतलब तिमी अब सिद्धान्तविहीन, नेताविहीन र पार्टीविहीनको कार्यकर्ता भयो, होइन त?
हो, तर म लक्ष्यविहीन भएकी छैन। मान्छेले लक्ष्य लिनुपर्छ।
It's okay. Anyway, तिमीले अभयको साथ छोडेर आयो, राम्रो गर्यौ। अब तिमीले हाम्रो साथ अनि सङ्गत पाउनेछौ, किनकि आजदेखि तिमी मेरो मान्छे भयौ। तिमी थके जस्तो छौ, गएर रेस्ट गर।
अभय सर, तपाईँले आफ्नो लडाईँमा मेरो साथ नस्वीकारे पनि प्लिज यो फाइल चाहिँ स्वीकार्नुहोला, किनकि आज मैले यो फाइल प्राप्त गर्नको लागि आफ्नो सर्वस्व गुमाएकी छु।
नमस्ते इन्सपेक्टर साहब।
ओहो, युवा नेता अभयजी, नमस्कार। भन्नुहोस्, के सेवा गरौँ?
सेवा होइन सर, मसँग केही भ्रष्ट नेता र प्रशासक विरुद्ध प्रमाणहरू छ। तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्नु पर्यो।
हेर्नुहोस् नेताज्यू, तपाईँहरू पर्नुभयो राजनीतिक व्यक्ति, हामी पऱ्यौँ कानुनी मान्छे। तपाईँहरू राजनीतिक हिसाबले सोच्नुहुन्छ, हामी कानुनी आधारमा काम गर्छौँ। त्यसैले तपाईँको भनाइलाई मात्र आधार मानेर हामी कसैलाई कारवाही गर्ने अधिकार हामीलाई छैन।
प्रमाणहरू सबै यही फाइलमा छ इन्सपेक्टर साहब, राम्रोसँग हेर्नुहोस्।
त्यो फाइलमा भएका सबै कागजातहरू सबै प्रमाण हुन् भन्ने आधार कहाँ छ खोइ?
जुन कागजले भ्रष्टाचार भएको र गरेको प्रमाणित हुन्छ, त्यो प्रमाण नभए के हुन सक्छ?
हेर्नुहोस् अभयजी, कागजहरूकै आधारमा भ्रष्टाचारी हो भनेर भन्ने निर्णय हामी प्रहरीहरूमा हुन्न। यो त कानुनी प्रश्न हो। त्यसैले तपाईँ कानुनी बाटोमा लाग्नु नै उत्तम होला।
ठिक छ, कानुनी बाटो त म अपनाउँछु, तर भ्रष्टाचारीहरू उम्क्यो भने के गर्ने?
जबसम्म अदालतले प्रमाणित गर्दैन तबसम्म तपाईँले कसैलाई भ्रष्टाचारी भनेर भन्न पाउनुहुन्न नेताज्यू।
मसँग भ्रष्टाचार भएको र गरेको प्रमाण छ। म जसरी भए पनि भ्रष्टाचारीहरूलाई सजाय दिलाएर छाड्छु।
यसरी तातेर हुँदैन नेताज्यू। तपाईँ त भोलि देश चलाउनु पर्ने मान्छे, कमसेकम आफ्नो अग्रजबाट त सिक्नुहोस् देश कसरी चलाउने।
देश चलाउने तरिका मेरो आफ्नै छ। बरु तपाईँ ठिकसँग प्रहरी चौकी चलाउने तरिका सिक्नुहोस्, भोलि जागिर जोगाउन काम लाग्ला।